दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ, किनभने हिजो मात्रै सर्वोच्च अदालतले हितेन्द्रदेव शाक्यलाई पुनर्बहाली गरे सँगसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री हुने चर्चा चलाइएको छ। किनभने केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भेटघाट भइसकेपछि मात्रै हितेन्द्रदेव शाक्यको पुनर्बहाली भएको थियो भने त्यसरी नै संसद पुनर्स्थापना भएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैछन् भनेर बाहिर समाचारहरू गाईगुई आउन थालेका छन् र सर्वोच्च अदालतले पनि यसरी नै अगाडि बढाउँछ भनेर पनि भन्न थालिएको छ र राजनीतिक विश्लेषकहरूले पनि त्यही नै भनिरहेका छन्। तर गौरीबहादुर कार्की नेतृत्वको आयोगले विभिन्न व्यक्तिहरूसँग सोधपुछ बयान लिइसकेको छ भने, बयान लिने क्रम जारी पनि राखिराखेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकको बयान लिने तीव्र तयारी गरिरहेको छ। एक दुई दिनभित्रै अथवा आज भोलिभित्रै केपी शर्मा ओली र रमेश लेखकको बयान लिने तयारी गरिरहेको छ। केपी शर्मा ओलीले यो आयोगलाई मान्दैन भनिराख्नु भएको छ भने यदि मैले बयान दिन जानु पर्यो भने मेरा कार्यकर्ताहरूले सिंहदरबार घेर्छन्। महेश बस्नेतज्यूले त ठाडै भन्नुभएको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयान दिन यो आयोगले बोलाएको खण्डमा 1 लाख कार्यकर्ताले सिंहदरबार घेर्छन् र हामी लखेट्छौँ, सुशीला कार्कीको जुन नेतृत्वको सरकार छ यो सरकारलाई हामीले लखेट्छौँ भनिरहेका छन्। के साँच्चीकै केपी शर्मा ओलीको यो आयोगले बयान लिन सक्ला त? के 1 लाख कार्यकर्ता सडकमा आउलान् त? यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
मैले भने सर्वोच्च अदालतले कुलमान घिसिङलाई झड्का दिएको अवस्था छ। यति बेला कुलमान घिसिङले बर्खास्त गरेका के अरे सरुवा गरेका व्यक्ति पुनर्बहाली भएका छन्, हितेन्द्रदेव शाक्य। यसलाई कसरी हेर्नु भएको छ हजुरले?
यो के अरे तपाईँको पालो पैँचोको खेल जस्तो भएको थियो कि तपाईँको एउटा सरकारले हटाउने अर्को सरकारले ल्याउने, यो पुरानो रोग छ नेपालमा हैन।
ल्याउने
तर एउटा चाहिँ नि सर्वोच्च अदालत, त्यसपछि सर्वोच्च अदालतलाई चाहिँ नि बिजनेस दिने, यो हाम्रो चाहिँ नि पहिलेदेखि नै आइरहेको छ।
दिने
यो कुनै अस्वाभाविक होइन। तर एउटा के छ भन्दाखेरि अलि चर्चाको विषय के भएको छ भने कुलमानजीले यस्तै खालको रिट हाल्नु भएको थियो, त्यो रिटमा फैसला भएकै छैन।
ओ छैन,
अहिले त उहाँ सरकारमा हुनुहुन्छ होइन, हाल्नु भएको थियो, त्यसको फैसला आउनुभन्दा अगाडि नै धेरै पछि हालिएको रिटमा चाहिँ नि अदालतले व्याख्यासहित फैसला गर्यो भनेर एउटा टीका टिप्पणी पनि भएको छ।
ओ फैसला गरेको छ,
खैर, सर्वोच्चको चाहिँ नि के अरे आदेशसँग मेरो कुनै टिप्पणी छैन, तर यो चाहिँ नि अब हुन्छ भन्ने नै अनुमान थियो।
आपत्ति रहेन,
हेर्नुहोस्, हुन्छ भन्ने नै अनुमान थियो, किनभने अब अहिले आजको मितिसम्म पनि भनिन्छ नि न्यायालय पनि निष्पक्ष छैन होइन, सबै हिजोकै नेताहरूकै न्यायाधीशहरू हुनुहुन्छ।
हुन्छ भन्ने अनुमान।
तपाईँ यो जेएनजी आन्दोलनभन्दा अगाडि त यहाँलाई पनि थाहा होला नि होइन, कतिजना चाहिँ नि न्यायाधीश नियुक्ति हुँदाखेरि दुईजना कति छजनामा दुईजना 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 भएको थियो नि होइन, नामै आएको थियो नि।
ओ राजनीतिक भागभन्डा भएको थियो। ओ हो नामे
त्यसले गर्दा त्यो पनि छ होइन। अब त्यसले पनि कति प्रभाव पार्यो त्यो म बोल्न चाहन्न, अदालतको क्षेत्रभित्र प्रवेश गर्न चाहन्न। तर निर्णय आयो, अब एकजनाले न्याय चाहिँ नि पाउनुभयो, अर्कोलाई फेरि तपाईँको स्ट्रेस चाहिँ नि सुरु भयो।
अन्याय परेको। ओके,
अब चाहिँ हेर्दै जाउँ, किनभने उहाँकै मातहतमा हो फेरि उहाँ।
ओ यो अचम्म लाग्दो कुरा, जस्तै अस्ति मात्रै केही समय 2-4 दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी भेटघाट भइसकेपछि चाहिँ सर्वोच्च अदालतले फैसला गर्यो र कुलमान घिसिङलाई झड्का दिने काम गरेको छ। उहाँहरू भेटघाट हुनुभन्दा अगाडि त यस्तो हुन सकेका थिएन।
हजुर
भेटघाट हुनु, हितेन्द्रदेव शाक्यको पुनर्बहाली हुनु र यो सरकारलाई एकपछि झड्का दिँदै जानु, यसलाई चाहिँ कसरी हेर्नु भएको?
निरगजी, यो त हेर्नु, यो संयोग पनि हुनसक्छ के होइन। अब शेरबहादुर देउपा र केपी ओलीजी चाहिँ नि भेट्नु लगत्तै चाहिँ नि अदालतबाट फैसला आउनु होइन, त्यो अब अहिले के अरे त्यस्तो अभ्यास विगतमा हुन्थ्यो, त्यही भएर चाहिँ नि अहिले पनि त्यो चाहिँ नि त्यो दुईटा विषयलाई के अरे जोड्न चाहिँ नि खोजेका होलान् होइन।
ओ
तर यो संयोग हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हो जस्तो लाग्छ।
संयोग मात्रै हो जस्तो लाग्छ।
मलाई।
तपाईँले संयोग भनिराख्नु भएको छ, तर संयोगका बीचमै चिना हेरिरहेका, किनभने केपी शर्मा ओलीज्यू आफै पनि चिना हेर्न योग्य व्यक्ति हो अरे, उहाँले हेर्नुहुन्छ। उहाँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, अब तपाईँको योग राम्रो बनेको छ, तपाईँले नै देश हाँक्ने हो, म तपाईँलाई समर्थन गर्छु, तपाईँले आफ्ना मान्छेलाई पठाएर संसदमा के अरे सर्वोच्च अदालतमा रेट दायर गर्नुहोस्, सर्वोच्च अदालतबाट चाहिँ संसद पुनर्स्थापना गरेर नेपाली काङ्ग्रेसको ठुलो दलको नेता पनि तपाईँ नै हो, तपाईँ अब देशको प्रधानमन्त्री बन्नुपर्छ भनिराख्नु भएको छ अरे। तर कता कता फेरि गौरीबहादुर कार्कीको आयोगले चाहिँ एक दुई दिनभित्रै केपी ओलीलाई जेल हाल्छ भनिरहेको छ। उहाँले आफ्नो चिना नहेरेर देउवाको चिना हेर्दाखेरि चाहिँ बिग्रेला बिग्रेला जस्तो भन्ने पनि चर्चा चलिएको छ कि यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरो के छ भने क्लियर हामी के हुनु पर्यो भने आयोगले केपी शर्मा ओलीजीलाई जेल हाल्न सक्दैन, जेल हाल्ने चाहिँ आयोग नै होइन।
जेल हाल्न सक्दैन हो।
आयोगले जस्ट कार्यकारी भूमिकामा रहँदा आन्दोलनको बेला उहाँको चाहिँ रोल के थियो हैन, कसरी जसरी चाहिँ नि के अरे गृह मन्त्रालय र मातहत चाहिँ नि परिचालन भयो नि फिल्डमा, गृह र गृहको मातहत जसरी फिल्डमा परिचालन भयो त्यो अवस्था चाहिँ नि के थियो, त्यो पिक्चर को बारेमा केही बताइदिनुहोस् त भन्ने हो आयोगले। त्यही आधारमा चाहिँ नि उहाँले पूर्व प्रधानमन्त्रीजीले आफ्नो भनाइ राख्नुहुन्छ यदि उहाँ जानुभयो भने हैन। अब तपाईँले भन्नुभयो भेटघाट भएको छ, ठुलो दल अब संसद चाहिँ नि रिस्टेट हुन्छ।
होइन, मैले हजुरलाई रोकेँ यहाँनिर। मैले भन्न खोजेको चाहिँ खास उहाँले जे जे भएको थियो त्यही नै भन्नुपर्ने हो, त्यही नै भन्नुपर्ने हो।
हजुर भन्नु, हजुर
तर भयो चाहिँ के भने उहाँले त यो आयोगलाई मान्नु भएको छैन नि त, केपी शर्मा ओलीज्यूले मान्नु भएको छैन।
मैले बुझेँ हो,
म यो आयोगलाई बयानै दिँदैन भन्नुभएको छ। महेश बस्नेतज्यूले त भन्नुभएको छ यदि हाम्रा अध्यक्षले बयान दिनुपर्ने अवस्था आयो भने 1 लाख कार्यकर्ता सडकमा आउँछन्, सिंहदरबार घेर्छन् र सिंहदरबारबाट तिमीहरूलाई लखेट्छौँ भनिसकेका छन्। त्यो भएर भनेको केही पनि हुँदैन।
त्यो केही पनि हुन्न, त्यो केही पनि हुन्न। राज्य सञ्चालन को क्रममा मजाक भन्ने कुरो एकपटक हुन्छ, पटक पटक मजाक हुँदैन। हेर्नुहोस्, राज्य सञ्चालन जस्तो विषय गम्भीर हो, त्यो भनेको के मुठभेड निम्तिने होइन, त्यही त हो नि।
त्यही नै हो,
सिंहदरबार घेर्न जाने भनेको यसपटक पनि सुरक्षाकर्मीले केही गर्न सक्दैनन् है भन्ने मानसिकता बोकेर जाने हो। राज्य सधैँ त्यसरी कमजोर रूपमा प्रस्तुत हुन्छ र हुँदै हुँदैन। हेर्नुहोस्, मुलुक गम्भीर चाहिँ नि मोडमा छ, राज्यले ठेक्न नसक्ने गरेर चाहिँ क्षति भएको छ, आर्थिक क्षति, मानवीय क्षति हैन, तपाईँको जनतामा सुरक्षा मनोविज्ञान हेर्नुहोस् त कति डरलाग्दो छ अहिले, कुन बेला के हुन्छ मेरो घरमा भन्ने त्रास छ।
मानवीय क्षति भएको छ।
यो बेलामा अझ त्रासमाथि कचल्टिएर बसेको त्रासमाथि फेरि त्रास चाहिँ नि थोपर्नुहुन्छ। तपाईँ मात्र यो देशको चाहिँ नि नागरिक हो, यत्रा करोडौँ चाहिँ नि नागरिक नागरिक होइनन्, यिनीहरूको भविष्यमाथि तपाईँले खेलवाड गर्ने, सधैँ धम्काइरहने हैन, यो अवस्थाबाट निजात पाउनुपर्छ। हेर्नुहोस्, अब साँच्चै म पनि स्वतन्त्र नागरिक हो नि यो देशको, कानुन र संविधानभन्दा कोही माथि हुन्छ
हो, यही नै चाहिँ कानुन र संविधानभन्दा माथि कोही पनि हुँदैन। सुशीला कार्कीको आयोगले नै बनाएको, के अरे सुशीला कार्कीको नेतृत्वले नै बनाएको यो आयोग हो। यो आयोगले म तपाईँसँग सोध्न चाहन्छु त्यो दिन भएको घटना के हो भन्दाखेरि बयान दिन नमानेकै कारणले गर्दा यो सरकारले समात्न खोजेको
हो? ल हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ भन्नुहोस् न। अहिले राज्यका सम्पूर्ण अङ्गहरू, विशिष्टीकृत अङ्गका प्रमुखहरू सबै अहिले आयोगले बोलाएको डेटमा चाहिँ नि गएर आफ्नो भनाइ राखिरहेछन्, हो कि होइन?
बयान दिएर हो।
उहाँ कसैले पनि अवज्ञा गरेको तपाईँले सुन्नु भएको छ?
कसैले पनि गरेको छैन, कसैले गरेको छैन,
एकजनाले पनि। सयौँको सङ्ख्यामा 200 250 कति होला अब मलाई थाहा छैन, सयौँको सङ्ख्यामा चाहिँ नि अहिले बयान चाहिँ नि भइरह होला। कसैले आयोगले बोलाएको समयलाई अवज्ञा गरेको छ?
छैन।
उहाँ मात्रै एकजना व्यक्ति हो जो चाहिँ नि आफ्नै चाहिँ नि टिपीमा हुनुहुन्छ।
लिने ढिपीमा हुनुहुन्छ।
हेर्नुहोस्, यो दुर्भाग्य होइन?
हो,
भोलि कथम कदाचित होला नहोला त्यो छोडिदिउँ, म त त्यस्तो देख्दिनँ। उहाँहरूकै नेतृत्वमा के अरे सरकार बन्यो भने म त त्यस्तो सम्भावना कुनै दूर चाहिँ नि दराजमा पनि देख्दिनँ। यदि बन्यो भने सम्पूर्ण नागरिकले चाहिँ नि अवज्ञा, गर्यो भने के हुन्छ ल भन्नुहोस् अब।
सम्पूर्ण नागरिकहरू नै सडकमा आयो भने के हुन्छ?
हो, उहाँहरू त एक्जाम्पल बन्नुपर्छ के उहाँहरू। तर मलाई त्यो अवस्था आउला जस्तो लाग्दैन। हेर्नुहोस्, उहाँ एउटा जिम्मेदार व्यक्ति।
होइन, उहाँले मान्नु नै भएको छैन रे, अहिले मान्नु नै भएको छैन।
हजुर
हिजो मात्रै के भन्नुभयो भने आफ्ना कार्यकर्तालाई निर्देशन के दिनुभयो भने केपी शर्मा ओलीज्यूले, यिनीहरूले महाधिवेशन पनि चलिरहेको छ, महाधिवेशनमा चाहिँ उनीहरूले गलत कार्य गर्न सक्छन्, मलाई समात्न सक्छन्, तपाईँहरू चाहिँ होसियारपूर्वक चाहिँ अब ठाडो कान पारेर बस्नुहोस् है भनेर निर्देशन दिनुभयो।
हेर्नुहोस्, त्यो त दुर्भाग्यपूर्ण हो। यस्ता चाहिँ नि अभिव्यक्ति आउनु भनेको दुःख लाग्छ। हेर्नुहोस्, नागरिकहरू कति भयभीत चाहिँ नि हुन्छन् भन्नुहोस् न।
ओ
उहाँहरूलाई त केही छैन, उहाँ त सुरक्षा घेरामा हुनुहुन्छ, सुरक्षा घेरामा हुँदा पनि त त्यो अवस्था भयो त होइन।
ओ ओ
नागरिकको चाहिँ नि मानसिकता चाहिँ नि के होला ल भन्नुहोस् त। त्यसरी चाहिँ नि बोल्न हुन्छ होइन। एउटा आयोग हो, अब कालान्तरमा समय अन्तरमा उहाँहरू पनि सरकारमा रहँदा उहाँहरूले पनि बनाउनु भएकै हो आयोग, हामीलाई नै थाहा छ। त्यो सबै आयोगमा चाहिँ जम्मै गएर बयान दिएकै हुन्। हामीले छिमेकी देशलाई दृष्टान्तहरू हेर्ने हो भने राष्ट्रिय के अरे पदमै बहाल रहेको बेला पनि चाहिँ नि बयान दिन चाहिँ नि गएको देखेका छौँ हामीले होइन।
हो
उहाँले पनि पर्छ नि दिन, किनभने त्यो बेला त्यो दिनको घटनाको बारेमा तपाईँले क्लियर गरिदिनुहोस् त भन्न खोजेको हो नि आयोगले त। तपाईँलाई ल्याउँछौँ, समाउँछौँ, थुन्छौँ, कारवाही गर्छौँ भने त होइन नि।
होइन,
उहाँको भूमिका नहुन सक्छ त्यो बेला।
ओहो
जुन किसिमको तपाईँको दुर्घटना भयो त्यो दुर्घटनामा उहाँको भूमिका चाहिँ नि पृथक होला होइन। प्रत्यक्ष रूपले चाहिँ नि उहाँले चाहिँ नि हान ठोक तह लगा त भन्नु भएको छैन होला, हामीलाई पनि त्यो लाग्छ कि त्यही कुरा नै सोध्ने होला आयोगले।
भन्नुभएको छैन होला। त्यही कुरा आएर भनिदिँदा त भइहाल्थ्यो होला।
हो हेर्नुहोस् त, अब यो चाहिँ नि बडा यो मुठभेड चाहिँ नि निम्ताउने, मुलुकलाई फेरि द्वन्द्वतिर चाहिँ नि धकेल्ने होइन, यो प्रयत्न हामी कसैले पनि गर्न चाहिँ नि हुँदैन।
त्यसो भए केपी शर्मा ओलीज्यूले अब मलाई यिनीहरूले समात्छन्, मलाई थुन्छन्, किनभने मैले अघि पनि भने तपाईँलाई उहाँ चिना हेर्ने योग्य व्यक्ति हो, म अब जेल जान्छु भन्ने उहाँको कष्टकर समय आएको कारणले गर्दा शेरबहादुर देउवालाई फकाउनका निम्ति तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँको योग राम्रो छ, मेरो योग बिग्रेको छ भनेर फकाउन आयो होला नि। त्यसो भए अस्तिको भेटघाटले त्यस्तो संयोग जुरायो होला।
होइन, एउटा कुरो के छ भने उहाँहरू धेरै आकार उहाँहरूको खुम्चिन्छ, त्यो पक्कै हो।
अँ
एउटा कुरा अघि मैले चाहिँ नि भन्न छुटाएँ, म त्यसपछि आउँला।
अँ अँ अँ
तपाईँको अहिले ठुलो उच्च पदस्थ एमालेकै उच्च पदस्थ धेरै नेताहरू पनि यो मुठभेड अब निम्ताउन हुन्न, जानुपर्छ।
अँ अँ अँ
आयोगले त के अरे प्रश्नावली तयार पार्या होला, त्यही प्रश्नको जवाब दिएर त आउने हो नि, जानुपर्छ।
आउनुहोस्। अँ
उहाँ जस्तो व्यक्ति चाहिँ नि जान्न भनेर ढिपी गर्न हुन्न भनेर ठुलो पङ्क्ति चाहिँ नि उभिएको छ हेर्नुहोस् होइन।
ओ ओ ओ
त्यसले गर्दा उहाँहरूले सोचे जस्तो मलाई समाउँछ अब तिमीहरू मान वाच गरेर बस्नु भनेर सबै कार्यकर्ता अब चाहिँ नि त्यो गल्ती गर्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस् त, तपाईँको महाधिवेशनमा चाहिँ नि प्रतिनिधि जुन मतदानमा सहभागी हुनुपर्थ्यो नि, 50-53% सङ्गठित सदस्यहरू मतदानमै गएनन्।
कार्यकर्ताहरू
यो अवस्था छ, यो अवस्था छ।
सहभागी नै भएनन्। हो, उनीहरूका कार्यकर्ता 53% कार्यकर्ताहरू नै सहभागी भएनन्।
त्यो भनेको के हो भन्नुहोस् त?
एमाले अलोकप्रिय भयो, असन्तुष्ट हो
नेतृत्वप्रति चाहिँ नि विद्रोह होइन, भद्र अवज्ञा भन्नुहोस् कि विद्रोह, मौन विद्रोह भन्नुहोस्, त्यही हो।
हो अँ
भनेपछि हिजो मात्रै तपाईँले आह्वान गरेको महाधिवेशनका चाहिँ नि प्रतिनिधिहरूले त्यो प्रतिशतमा तपाईँको मतदान चाहिँ नि अवज्ञा गरे।
अँ
तपाईँले सोचे जस्तो, हामीले सोचे जस्तो अवस्था छैन अहिले।
छैन।
मुठभेड फेरि निम्ताउन कोही पनि चाहन्न, सडकमा कोही पनि जाँदैन।
हो
सरकार यो बेला फेरि हिजो जस्तो टुलु टुलु हेरेर बस्दैन पनि होला जस्तो मलाई लाग्छ। राज्य सञ्चालनको विषय मैले तपाईँलाई सुरुमा भने मजाकको विषय होइन यो, होइन।
अँ हो।
त्यसले गर्दा यो अवस्था चाहिँ नि नआओस्, सायद आउँदैन पनि होला जस्तो मलाई लाग्छ। अब आयो भने अब सरकारले त आफ्नो काम त गरिहाल्ला।
त्यसो भए संसद पुनर्स्थापना गराउन किन चाहन्छन् यिनीहरू? देउवा फेरि देउवालाई प्रधानमन्त्री किन बनाउन चाहन्छन्?
तत्काल जाने चाहिँ नि अवस्था पनि कहाँ छ?
अस्ति त के अरे काङ्ग्रेस जब कि ओली र देउवाको भेटघाट भइसकेपछि काङ्ग्रेसका केही नेताहरू संसदमा रिट लिएर त गए त, रिट निवेदन लिएर त गए त, चाहिने त भन्न थाले त उनीहरू।
त्यो हेर्नुहोस्, त्यो त पार्टीको निर्णय पनि होइन, पार्टीको निर्णय नै होइन है।
होइन
फेरि मैले देखेको त्यहाँ एकजना व्यक्ति सचेतक जानुभएको छ, बाँकी सम्पूर्ण 6 कि 7 जना
हो अँ
के अरे महिला नेत्रीहरू मात्रै हुनुहुन्छ क्यारे, हो?
हो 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 हो
मैले समाचार चाहिँ नि पढेसम्म। यो के हो, यो के हो मलाई त थाहा भएन, तर यो पार्टीको निर्णय पनि होइन। अब सबै उहाँहरूकै संस्थापन पक्षकै नेताहरूले हिजो चाहिँ नि आश्चर्य प्रकट गरिरहेको मैले देखेको थिएँ, मैले न्युजमा पनि हेरेको थिएँ होइन। अब यो किन हो थाहा छैन, तर उहाँहरू पक्कै पनि अहिलेको बेला त निर्वाचन होस् भन्ने चाहँदै चाहनुहुन्न, सुरक्षाको दृष्टिकोणबाट पनि, र उहाँहरूको चाहिँ नि आकार पनि अहिलेको चाहिँ नि अवस्थामा रहन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यता चाहिँ नि बालेनजीको सक्रियता पनि चाहिँ नि हुन थाल्यो भन्ने सुन्छु मैले, भयो र भयो र यो 3-4वटा सम्भावना देखिएका जनताले हाम्रो लागि अब भावी दिन यिनीहरूकै हातमा के अरे हातमा हाम्रो भविष्यको रेखा चाहिँ नि यिनीहरूले नै कोरोस् भन्ने जुन चाहिँ नि सोचाइ राखेका युवाहरू छन् नि, तिनीहरू एक ढिक्का भएर सँगसँगै चुनावमा जाने अवस्था भयो भने तपाईँ कल्पना गर्नुहोस् न, यो आकारमा उहाँहरूको अहिलेको जुन संसदीय सिट छ नि, जुन कम्पोजिसन छ नि, त्यो बरकरार रहन्छ?
हो हो हो।
रहँदै रहन्न। त्यसले गर्दा अहिले हाललाई स्केप हुने सबैभन्दा उत्तम त्यही हुन्छ।
कसरी हुन्छ धकेल्ने, यो फागुन 21 गतिको निर्वाचनलाई धकेल्ने, यो सरकारलाई असक्षम देखाउने, यो सरकारलाई असफल देखाउने प्रयत्न भइरहेको त्यसो भए।
हो किन अर्को कुरो हेर्नुहोस् निरगजी, अहिले अभूतपूर्व मुभ चाहिँ नि भएको छ। हेर्नुहोस् है, हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा जसरी अनुसन्धानका चाहिँ नि त्यो बन्द फाइलहरू खोलिए नि, अहिले हेर्नुहोस् त कल्पना नगरेको व्यक्तिहरू अहिले चाहिँ नि
फाइलहरू खुल्दै झन्डै पूर्व मन्त्रीहरू त थुप्रै जेल जाने अवस्था देखियो त, यो पोखराको एयरपोर्टकोदेखि लिएर हेलिप्याड बनाउने सिलसिलाको मुद्दा खोल्दाखेरि।
त्यति मात्र हो र अन्य थप पनि पूर्व प्राइम मिनिस्टरजीहरूले के अरे तपाईँको त्यो 2000 के अरे यो जनस्वास्थ्य सम्बन्धी के अरे ऊ छ नि 2000 ऐन हो क्या अरे होइन, जनस्वास्थ्य सम्बन्धी ऐन 2075 मा चाहिँ नि एउटा के अरे निर्देशन चाहिँ नि ऊ भएर छ नि, व्यवस्था भएर छ नि, राज्य कोषबाट कसैकोले पनि निजी चाहिँ नि के अरे उपचार खर्च लिन नपाउने भनेर होइन, हो भारै छ।
हो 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 उपचार खर्च नलिने अख्तियारले त्यो भने।
तर उहाँहरूले त त्यो चाहिँ नि के अरे व्यवस्था भएपछि 76, 77, 78बाट त उहाँहरूले त एकदम ठुलो रकम चाहिँ नि राज्य कोषबाट लिनु भएको रहेछ। त्यो त भ्रष्टाचार हो नि होइन।
ओहो
कानुनले नगर भनेको कुरा तपाईँ गर्नुहुन्छ भने त्यो त भएन नि, कानुन विपरीत हो नि। त्यसमा पनि चाहिँ नि सायद अख्तियारले ध्यान आकर्षण के अरे यो फाइल चाहिँ नि अगाडि बढाउँदैछ भन्ने समाचार मैले आज पढेको थिएँ।
हो, यो यदि फाइल खुल्यो भने नेपालमा त कोही पनि नजोगिने भयो त, सब जेलका सबका सब।
हेर्नुहोस्, होइन भ्रष्ट यो त सबै राज्यमाथि त चाहिँ नि लुट तन्त्र हाबी थियो नि त हिजो। जनताले त टुलु टुलु हेरे। अहिले मैले त्यही भन्छु नि, 35 वर्षसम्म उहाँहरूले जे पनि गर्ने छुट पाउनुभयो, तपाईँ चुप्प लाग्नुभयो, सुत्नुभयो होइन, मौन व्रत बस्नुभयो। अहिले 3 महिना 3.5 महिनाको सरकारले सबै गरोस् भन्ने तपाईँले चाहने, त्यो चाहिँ नि अपेक्षा राख्ने, मैले त बोल्छु त तपाईँलाई होइन।
ओहो
अब अहिले चाहिँ नि हेर्नुहोस् त, अब फाइलहरू अब यो जुन तपाईँको नागरिक उड्डयन सम्बन्धी, तपाईँको यो गोकर्ण सोकर्ण यो ट्रस्ट सम्बन्धी अन्य जति पनि अहिले चाहिँ नि कारवाही अगाडि बढेको छ नि, यो त हिजो त थाँती राखेको हो नि त, बन्द गरेको फाइल हो नि यो त
हो, गोकर्ण रिसोर्टको हो हो। भनेपछि यिनीहरू सब जेल जान्छन्, देउबा, ओली, प्रचण्ड, यिनीहरू यिनका कार्यकर्ताहरूका यी फाइल खुल्दै जाने हो भने त जेल जान सक्ने सम्भव।
होइन। जेल भन्ने के हुन्छ भने निरगजी, होइन के हुन्छ भने जेल जानको लागि प्रमाण उहाँहरूको विरुद्ध हुनु पर्यो हो।
हो
अब अहिले उठान भएका विषयहरू जति छन् नि त्यसमा सबै व्यक्ति नै जेल जान्छन् भन्ने होइन होइन। अब प्रमाणको आधारमा अदालतले निर्णय गर्ने हो होइन। तपाईँको अब सम्बन्धित निकाय जसले अनुसन्धान गरेर मिसिल अगाडि बढायो, मुद्दा दर्ता गरायो, उहाँहरूले कतिसम्म मेहनत गर्नुपर्छ, व्यक्ति जेल जाने कि नजाने त्योमा चाहिँ नि निर्भर चाहिँ नि हुन्छ।
गर्नुहुन्छ,
हेर्नुहोस् है, अब यसै गरी फाइल चाहिँ नि खुल्दै जाने भयो। उहाँ त भूपू के अरे पिएमहरूको त नाम आइसक्यो, अब अन्य पनि चाहिँ नि आउने होलान्, अब उहाँहरूमाथि त अलिकति एउटा भय त चाहिँ नि हुने नै भयो नि।
आइसकेका छ। राष्ट्रपतिले नै उपचार गरेको पैसाको त्यसमा पनि त आइसक्यो नि, पूर्व राष्ट्रपतिहरूको नाम पनि जोडिसक्यो नि, त्यसमा जोडिसक्यो।
हो 58 लाख कि कति लाख भन्ने मैले पनि समाचार पढेको थिएँ। हो, कोही बाँकी छैनन् हेर्नुहोस् है। ऐन बनेपछि पनि ठ्याक्क त्यो सुविधा लिएका छन्। त्यो के हो भन्दाखेरि मन्त्री परिषदबाट नीतिगत निर्णय हो त्यो, हो कि होइन?
ओहो हो हो ओ। अब अर्को विषयवस्तुतिर प्रवेश गरौँ।
हजुर
यति बेला पार्टीलाई सङ्गठित बनाउनलाई तम तयार विभिन्न व्यक्तिहरूले पार्टी खोलेर अगाडि बढिरहेका छन्। त्यसमध्येको उग्र पङ्क्तिमा रफ्तारमा अगाडि बढिरहेका छन् धरानका मेयर हर्क साम्पाङ।
हो
हिजो काठमाडौँको सिफल चौरमा विशाल जनसभा गर्नुभयो, जहाँ हजारौँ कार्यकर्ताहरूको उपस्थिति त्यहाँ देखिएको थियो, आम नागरिकहरू उपस्थित देखिएको थियो।
हजुर,
हजुरले कसरी हेर्नुहुन्छ उहाँलाई चाहिँ?
मैले तपाईँले भनेकै शब्द चाहिँ नि मैले प्रयोग गर्न लाथेँ, तपाईँले बोल्नुभयो। अब मैले त हेर्नुहोस् उहाँको पछाडिको चाहिँ नि जुन व्यक्तिहरू बढिरहेछन् उहाँको पछि, तपाईँ पूर्वतिरका जिल्लाहरू चाहिँ नि हेर्नुहोस्, म बसेको जिल्लाहरू पनि हुन्, त्यहाँको जिल्लाको पनि मैले कुराहरू बुझेको थिएँ होइन। सबै पार्टीका अहिलेका ठुला ठुला पार्टीका कार्यकर्ताहरू सबै लागेका छन् उता भन्ने मैले पनि खबर पाएको छु। एउटा धरानको मेयर हुनुभन्दा अगाडि उहाँको नामै नसुनेको व्यक्तिले आज काठमाडौँमा आएर, काठमाडौँको सिफलमा आएर त्यत्रो जमघट गराउन सक्यो। हेर्नुहोस् त, भनेपछि जनताले चाहिँ परिवर्तन त खोजेकै छन्, त्यो त क्लियर छ।
खोजे
हेर्नुहोस्, जनताले परिवर्तन खोजेकै छन् र उहाँहरू चाहिँ नि अब राजनीतिमा नआओस् भनेर के अरे कामना पनि गरिरहेछन्।
गरिरहेका छन्, विश्वासिलो पात्र खोजिरहेका छन्।
हेर्नुहोस्, विश्वासिलो पात्र खोजिरहेछन्। अब उहाँहरूले बुझिदिनु पर्यो कि यो कुरो हाम्रो विपक्षमा छन् है जनमत, अब हामीलाई सपोर्ट अब गर्दैनन्, हाम्रो तस्बिर अगाडि राखेर भोट माग्न गयो भने बरु भोट कट्छ बढ्दैन भन्ने कुरो अब उहाँहरूले बुझ्नु पर्यो।
दिँदैन। काङ्ग्रेस एमालेका नेताहरूले बुझ्दा हुन्छ।
बुझ्दा अब उहाँहरूको जुन सेकेन्ड कमान्डका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले अग्रसरता लिनु पर्यो। अब हेर्नुहोस्, नभए पार्टी पनि क्षति हुन्छ। हामीलाई त चाहिन्छ कि हेर्नुहोस्, म त नयाँको फेभरमा हो, युवाहरूको फेभरमा हो, तर पनि पुरानो दल एउटा प्रेसर ग्रुपको रूपमा चाहिँ नि बस्नको लागि पनि काङ्ग्रेस एमालेहरू ठुला दलहरू फुट्न हुँदैन। हेर्नुहोस्, यी दलहरू पनि हुनुपर्छ अस्तित्वमा। अब यो दलको सेकेन्ड कमान्डले, अब सेकेन्ड पात्रहरूले दोस्रो लेयरकाले अब कमान्ड चाहिँ नि सम्हाल्नु पर्यो, किनभने उहाँहरूकै नेतृत्वमा गयो भने तपाईँको पार्टीले चाहिँ नि ठुलो क्षति भोग्छ। यो मैले मात्रै बोले होइन कि उहाँकै पार्टीका नेताहरूले पनि बोल्नुहुन्छ, जिम्मेदार होइन, थाहा छ नि यहाँलाई होइन।
बोलिराख्नु भएको छ। ओहो ओहो
त्यसले गर्दा अहिले चाहिँ नि युवाहरू हो, अब भविष्य युवाको हातमा जानुपर्छ। मुलुकको राजनीतिक के अरे सत्ता अब युवाको हातमा, इमान्दार युवा है, फेरि त्यहाँ युवाहरू पनि छन् विकल्प भएर आएका, तर विश्वास गरिहाल्ने खालका छैनन् फेरि त्यहाँ होइन। त्यसले गर्दा विश्वासिलो युवाहरूको हातमा अब सत्ता जानुपर्छ भन्ने मानसिकतामा नेपाली जनता धेरै अगाडि बढिसके।
बढिसके।
हेर्नुहोस्,
हेर्नुहोस् त, कुलमान घिसिङ पनि अहिले मन्त्री हुनुभएको छ, उहाँ सडकमा आइराख्नु भएको छैन, उहाँ कामको रफ्तारमा दौडिराख्नु भएको छ। धरानका मेयरज्यूले चाहिँ देशैभरि आफ्नो जनसभा र्याली गर्दै हुनुहुन्छ। रासोपा चाहिँ आफ्नै सभापतिलाई के गर्ने भनेर उही जेलभित्र जाने, जेल बाहिर आउने, यसो मिडियाबाजी गर्ने, रासोपा त्यतातिर छ। जनतासँग घुलमिल हुने, जनताका भावनाहरू बुझ्ने, जनताका समस्याहरू बुझ्नेतिर ऊ लागेकै छैन।
छैन त्यस्तो
यी विविध व्यक्तिहरू हेरिराख्दाखेरि अबको अग्रपङ्क्तिमा अबको प्रधानमन्त्री अब चाहिँ कोही आउँछ भने धरानको मेयर हर्क साम्पाङ चाहिँ उनी अग्रपङ्क्तिमा आउँछन् भन्ने देख्नुहुन्छ कि के देख्नुहुन्छ?
होइन। अहिले तत्काल त मैले त्यो देख्दिनँ होइन, तत्काल देख्दिनँ, किनभने देशको प्राइम मिनिस्टर हुन त अब के अरे पपुलर मतकै जमाना छ अहिले होइन, पपुलर मतकै जमाना छ।
छ,
यसै म भन्न त सक्दिनँ, तर अझै केही दिन मेच्योर हुन दिनुहोस् होइन, त्यसपछि मात्र बोल्न सक्ने अवस्था आउँछ।
बाँकी छ।
जहाँसम्म तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, यो बेलामा उहाँहरू के अरे गाउँ गाउँमा चाहिँ नि खटिसक्नु पर्ने होइन, चुनावमय हुनुपर्ने हो।
पर्थ्यो। हो
उहाँ चाहिँ नि खालि नक्खु जेल चाहिँ नि केन्द्रित हुनुभएको छ।
हो
अब एउटा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजीले पनि अब उहाँहरूलाई स्पष्ट निर्देशन दिनुपर्छ होइन। के दिनुपर्छ भने अब हुन त मैले त के सिकाउनु होइन, अब उहाँहरूलाई सबै थाहा छँदैछ। अब अहिले तपाईँहरू चाहिँ चुनावमा होमिनुहोस्, मेरो मुद्दा कोर्टमा छ, कोर्ट बाहेक अरू कसैले पनि केही गर्न सक्दैन, किनभने थाहा छ नि उहाँलाई थाहा छ अब कोर्ट बाहेक अरूले कसैले पनि केही गर्न सक्दैन, सरकारले पनि सक्दै सक्दैन होइन।
ओहो ओ
अब तपाईँहरू जानुहोस्, चुनावमय चाहिँ नि नेपाल बनाउनुहोस्, हाम्रो पार्टीको चाहिँ नि के अरे एजेन्डा होइन, हाम्रो यो हो भनेर चाहिँ नि मेनिफेस्टो अगाडि सार्नुहोस् होइन, युद्ध स्तरमा चाहिँ जानुस्, बाँकी निर्देशन जे हुनुपर्ने हो म दिइहालौँला वा हामी बिचबिचमा के सल्लाह गरौँला भनेर त्यसरी रविजीले अब स्पष्ट रूपले आदेश चाहिँ नि दिन पर्छ।
स्थापित गर्नुहोस्।
किनभने तत्काल उहाँ चाहिँ नि बाहिर आउने त मैले अब कोर्टको कुरा हामीले बुझ्न सक्दैनौँ होइन, इमिडिएटली अब निर्णय पनि आउन पनि सक्छ, तर अन्य मुद्दाहरू पनि छ।
सक्दैन हो।
फेरि हेर्नुहोस् उहाँलाई एउटाबाट सिद्धो भने अर्को छ, अर्कोबाट सिद्धो भने अर्को छ। त्यो हुँदा चाहिँ नि त्यो निर्देशन उहाँले दिनुभयो भने अनि बल्ल चाहिँ नि तपाईँको चुनावी वातावरण पनि बन्छ। अहिले जनता चाहिँ नि मलाई लाग्छ अधिकांश जनता चाहिँ नि मैले भने डिलेमा के दोधारमा, यता कि उता, के गरौँ के नगरौँ, त्यो डिलेमाको मानसिकतामा छन् जस्तो लाग्छ मलाई।
दोधारमा कसलाई दिने कसलाई नदिने, के गरौँ हो, त्यो चाहिँ भएको अवस्था।
धेरै ठुलो चाहिँ नि जनमत होइन, अब त्यसलाई क्यास गर्नको लागि पनि अगाडि चाहिँ नि बढ्नै पर्छ होइन, बढ्नै पर्छ। र अन्य ठुला दलहरू जसलाई आश गरेका छन्, अब ती दलहरू पनि एउटै चाहिँ नि मञ्चमा चाहिँ नि अटाउनु पर्छ कि अब उहाँहरू अटिनुपर्छ, अटेर बस्नुपर्छ।
ओके, मैले यहाँ नजिक रोकेँ। कारागारमा भेट्ने जतिहरूले विविध कुराहरू गरिरहेका छन्। अस्ति मात्रै खगेन्द्र सुनारले एउटा गम्भीर कुरा खुलासा गरेका छन्, तपाईँले सुन्नुभयो कि नै? गगन थापाले सिंहदरबार जलाउन पठाए, मेरै केटाहरू दलित समुदायका केटाहरूलाई सिंहदरबार जलाउन पठाए, अनि सर्वोच्च अदालत जलाउन पठाए गगन थापाले। अहिले चाहिँ बचाइदिँदैनन् रे गगन थापाले। गगन थापाले त्यत्रो खेल खेले त भनेर आरोप लगाइरहेका छन् खगेन्द्र सुनार।
के भन्नु, गगन थापाले केटाहरूलाई सिंहदरबार जलाउन पठाए, हजुर
यसले जस्तै गगन थापालाई गगन जलाउन मान्छे पठाए रे, अहिले चाहिँ ती केटाहरू खगेन्द्र सुनारको पक्षमा गएका छन्। खगेन्द्र सुनारलाई चाहिँ हामीलाई बचाइदिनु पर्यो, गगन थापाले हामीलाई फसायो, हामीलाई सिंहदरबार जलाउन पठायो, हामीलाई संसद भवन जलाउन पठायो, हामीलाई सर्वोच्च अदालत जलाउन पठायो, अहिले हामीलाई बचाइदिँदैन खगेन्द्र दाई, तपाईँले हामीलाई बचाइदिनु पर्यो भनेर चाहिँ खगेन्द्र कहाँ गइरहेका छन् रे?
मलाई 1% पनि विश्वास लाग्दैन, 1% पनि।
अँ अँ
एमालेको तपाईँको के अरे ठुला ठुला दलको भनौँ न, काङ्ग्रेसको, एमालेको, अन्य दलहरूको ठुला ठुला दलको यो तहको नेताले के यो तहको नेताहरूले जा सिंहदरबार जलाएर आइज भन्न सक्छ?
अँ अँ
यो यस्ता मैले भने नि अहिले धेरै चाहिँ नि सो कल्ड चाहिँ नि विद्वानहरू अगाडि देखिया छन् के यिनले समाज भाँड्न चाहिँ नि आएका छन्, समाजलाई जोड्न होइन तोड्न चाहिँ नि आएका छन्।
अँ अँ आएका छन्।
म त उहाँहरूको त्यो पृष्ठभूमि पनि थाहा छैन, म बुझ्न पनि चाहँदैन।
अँ
म यी केही फेसहरू मैले नयाँ यो आन्दोलन, यो भदौको आन्दोलनबाट मात्रै देखिरहेको छु। मैले न त मैले नामै सुनेको उहाँहरूको, उहाँहरू जस्तै अन्य मैले
भनेपछि गगन थापाले त्यो गर भनेर चाहिँ भनेनन् त्यसो भए।
त्यस्तो त मलाई लाग्दै लाग्दैन। त्यो तहको व्यक्तिले होइन, गगनजी जस्तै हो, गगनजी जस्तै उहाँकै घर चाहिँ नि आगजनी भएर उहाँलाई चाहिँ नि अब साङ्घातिक आक्रमण चाहिँ नि गरेको व्यक्ति, आफै जोगिएर बस्नुपर्ने अवस्थाको व्यक्ति, हेर्नुहोस् त त्यस्तो कुरा त सोध्नुपर्छ।
जो आफै भागिरहेको थियो। अँ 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 अँ
त्यो व्यक्ति जो जसले यस्ता कुराहरू बोल्छन् नि, यिनीहरूलाई तत्काल चाहिँ नि ल्याएर डिटेन गरेर सोध्नुपर्छ, ल भन्नुहोस् त तपाईँहरूले भनेको कार्यकर्ता को को जुन तपाईँको पार्टीमा आछ, किनभने हामी यो मुद्दा अनुसन्धान गर्दैछौँ।
अँ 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 ओहो हो,
मेन कुरा हेर्नुहोस् है, यो मुद्दा, यही मुद्दा सिंहदरबारकै मुद्दा, आगजनी गर्ने मुद्दा हामी अनुसन्धान गर्दैछौँ।
अनुसन्धान गर्दैछ।
अनुसन्धानमा प्रमाणमा लाग्ने कुराहरू तपाईँले बोल्नुभयो अहिले, ल को को हो त्यो हामीलाई दिनुहोस्, बोल्नुपर्छ।
अँ अँ दिनुहोस्।
यो हेर्नुहोस्, ल्याउनुपर्छ, गम्भीर विषय हो यो।
अँ अँ
होइन भने काङ्ग्रेसकै उहाँ नेताजीहरूले पनि त्यो कुराको चाहिँ नि खण्डन आउनु पर्छ। तर एउटा कुरो, तर मलाई के विश्वास छ भन्दाखेरि त्यो तहको नेताले त्यसरी आदेश चाहिँ नि दिन्छ जस्तो मलाई 1% पनि विश्वास लाग्दैन।
होइन, गगन थापाले नै एउटा अन्तर्वार्तामा एउटा कुरा भन्नुभएको थियो, एमालेकै कार्यकर्ताहरूले घर जलाए, एमालेकै कार्यकर्ताहरू पनि सडकमा आए भनेर उहाँ स्वयं आफैले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो।
त्यो सुनेको छु मैले, उहाँकै छिमेकी कसले हो होइन, अब त्यो मैले चाहिँ नि सुनेको छु।
ओ हो
त्यो विषयमा मलाई लाग्छ पक्कै पनि अनुसन्धान गर्ने टिमले उहाँहरूलाई भेट्यो होला, उहाँलाई भनौँ न गगनजीलाई भेट्यो होला, त्यो पक्कै पनि मलाई त्यस्तो लाग्छ।
अँ अँ होइन, उहाँहरूको पार्टी कार्यकर्ताहरू आएर जलाउँछन् भने उनले चाहिँ भनेनन् भन्नेमा चाहिँ के विश्वास लाग्यो होला तपाईँलाई?
हेर्नुहोस्, हजुर हजुर,
जस्तै एमालेकै कार्यकर्ताहरू आएर देशकै कार्यकर्ताहरू आएर देश जलाए भनेर जसरी गगन थापाले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, अनि उहाँले पनि त आफ्ना कार्यकर्ताहरू पठाउनु भयो होला नि त।
मैले भने नि तपाईँलाई, त्यही भएर के भने भन्दा तपाईँको अनुसन्धान गर्ने टिमले यो कुराहरू संज्ञानमा लिनु पर्यो। जस्तो अघि एकजना व्यक्ति के खगेन्द्रजी उहाँले भनेको कुरामा पनि मैले बोलेको त्यही हो नि त।
खगेन्द्र सुनार
अहिले अनुसन्धान भइरहेछ यो विषयहरू, उहाँहरूले बोल्नु भएको छ, बोल्यो भने यो कुरा त सुरक्षाकर्मीको लागि त प्रमाणमा लिने योग्य चिजहरू हो नि त, सोध्नुपर्छ।
भइरहेछ। ओ प्रमाण हो त्यो भनेको छ।
तर मैले के भने कुनै पनि उपल्लो लेभलको नेताले यसरी आदेश दियो भनेर चाहिँ नि मलाई चाहिँ नि विश्वास नलागेको हो कि। जस्तो एमाले गएको देखियो होला, काङ्ग्रेस कहाँ गएको देखियो होला, माओवादी पनि गएको देखियो होला भन्ने त यहाँ चाहिँ आएको छ होइन। तर प्रत्यक्ष रूपले आदेश दिएर गएको हो त, कुरो त्यो हो नि त, कुरो त्यो हो, जान सक्छ।
छैन। ओहो हो।
जस्तो गगनजीले पनि देख्नुभयो होला, उहाँले पनि सुनारजीले देख्नुभयो होला, उहाँले देख्नुभयो होला, उहाँले देख्नुभयो होला।
तर कुन नेताबाट पायो आदेश भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रह्यो।
हो, ठुलो कुरो त्यो हो कि कार्यकर्ता त गएकै छन् त्यहाँ, सबैले तपाईँले नै बोलिराख्नु भएको छ यो पार्टीको, यो पार्टीको, यो पार्टीको, र पिक्चर देख्दा पनि हामीले हो देखेको छौँ। तर साँच्चीकै त्यो लेभलको नेताले चाहिँ नि अराएको हो त, कुरा त त्यो हो नि।
हो, प्रश्न त्यहाँ नजिक हो।
हजुर,
के देख्नुहुन्छ, यी नेताहरू सुध्रेलान् जस्तो लाग्छ कि लाग्दैन, अथवा यिनीहरूले गर्न खोजेका चाहिँ के हुन् जस्तो लाग्छ देशमा चाहिँ?
अब ऊ टप लेभलका नेताजीहरू सुध्रिने कुनै गुन्जाइसै मैले देख्दिनँ। अब देख्दिनँ। उहाँहरूलाई सक्रिय राजनीतिमा आउनबाट अब नरोकी चाहिँ नि हुन्न। हेर्नुहोस्, अब त्यही भएर मैले भने नि ती ठुला दलहरूका दोस्रो कमान्डका नेताहरू अब बाहिर आउनु पर्यो कि बोल्नु पर्यो। त्यसलाई के भन्ने, अहिले त मौनतामा हुनुहुन्छ उहाँहरू।
मौन समर्थन दिइरहेका छन् उल्टो त।
अब एउटा कुनै कुनै दलमा त अब कुरा पनि हुन त उहाँहरूको पनि चाहिँ आवाज त चाहिँ आउन थालिसक्यो। एमालेबाट पनि बोल्न थाल्नुभयो, काङ्ग्रेसको नेताजीहरूले त गगनजीहरू लगायत धेरै पहिलादेखि नै चाहिँ नि बोलेको, गगनजीले त यो आन्दोलन हुनुभन्दा अगाडि नै बोल्नुभयो। विथ ड्यु रेस्पेक्ट, यो शीर्ष तहको नेताजीहरू जुन दिन राजनीतिबाट विश्राम लिनुहुन्छ त्यही दिनदेखि मुलुकमा सुशासन सुरु हुन्छ भनेर गगनजीले बोलेको होइन। यो आन्दोलन अगाडि पनि बोलेको मैले पनि सुनेको थिएँ।
हो,
त्यस्तै एमालेमा पनि हुनुहुन्छ नेताहरू। यो नरोक्ने हो भने अब चाहिँ नि हेर्नुहोस् मुलुक कहिले पनि रेस्ट चाहिँ नि शान्तितिर जान्छ जस्तो मलाई लाग्दैन। अभिव्यक्ति मन मुखमा जे आयो त्यही चाहिँ नि बोलिराख्नु भएको छ। हेर्नुहोस् यो के अरे आन्दोलन भर्खर तपाईँको 3 साढे 3 महिना भएको छैन, त्यत्रो क्षति भएको छ होइन। विद्यार्थीहरूलाई के अरे अपमान गरेर होइन, कस्तो अपमानजनक शब्दहरू उहाँले प्रयोग चाहिँ नि गर्नुहुन्छ।
प्रयोग गर्नुभयो।
यो अवस्था हो त, त्यस्ता अभिव्यक्ति दिँदै हिँड्ने यो समय हो त।
होइन होइन।
तपाईँको निर्वाचनको घोषणा भएको छ, सर्लक्क तपाईँहरू निर्वाचनमा जानुहोस्, जनताले तपाईँलाई जनादेश दिन्छ भने आउनुहोस्, स्वागतै छ होइन। तर अब चाहिँ नि युवाहरू सचेत नहुने हो, युवाहरूले कमान सम्हाल्ने चाहिँ नि सङ्कल्प नलिने हो भने फेरि मुलुक चाहिँ नि तपाईँको अधोगतिको मार्गतिर जाने निश्चित छ। हेर्नुहोस्।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।